को स्वरमा अहिले प्रस्तुत थियो केही लोक तथा आधुनिक गीतहरू। यो प्रसारण हो आकाशवाणीको र अब सुन्नुहोस् समाचार।
नमस्कार, यो आकाशवाणी हो। अब समाचार शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले आज जकार्तामा भएको वार्तामा भारत इन्डोनेसिया व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज इन्डोनेसियाको सर्वोच्च नागरिक सम्मान बिन्ताङ आदिपूर्णा प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय राजधानीमा हरियाली बढाउने उद्देश्यले एक पेड माँ के नाम अभियान अन्तर्गत 76 लाख बिरुवा रोप्ने अभियानको शुरूआत गर्नुभयो। स्वास्थ्य मन्त्री जेपी नड्डाले आज नयाँ दिल्लीमा क्षयरोग मुक्त भारत अभियान सम्बन्धी उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो र आगामी 3 दिनसम्म दक्षिण पश्चिम मनसुन उत्तर अरब सागर, गुजरात, हरियाणा, पञ्जाब र राजस्थानका केही स्थानमा सर्ने सम्भावना रहेको मौसम विभागले जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले आज जकार्तामा भएको वार्तामा भारत इन्डोनेसिया व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। दुई नेताहरू रक्षा, महत्वपूर्ण खनिज, कृषि, स्टील, समुद्री सहयोग र उदीयमान विधिहरू समेट्ने धेरै सम्झौता ज्ञापनमा हस्ताक्षरको साक्षी बनेका छन्। उहाँहरू जकार्तामा आईआईएम बेंगलोरको शाखा स्थापना गर्न सहमत भए। दुवै पक्षले उत्पादन, खाद्य सुरक्षा र डिजिटल प्रविधिमा सहयोगलाई सुदृढ पार्न पनि सहमत भए। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति प्रबोवोले भारतलाई एक विश्वसनीय रणनीतिक साझेदारको रूपमा वर्णन गर्नुभयो र प्रमुख क्षेत्रहरूमा सम्बन्ध विस्तारको स्वागत गर्नुभयो। जकार्तामा राष्ट्रपति प्रबोवो सुबियान्तोसँग संयुक्त पत्रकार सम्मेलनमा बोल्नुहुँदै प्रधानमन्त्रीले बढ्दो पारस्परिक विश्वासले रक्षा, सुरक्षा र समुद्री क्षेत्रमा सहयोगलाई बलियो बनाएको र दुवै देशले रक्षा आदान प्रदान, आपदा प्रबन्धन सहयोग र औद्योगिक सहकार्य विस्तार गर्न सहमत भएको गर्नुभयो। श्री मोदीले यो साझेदारी विकास, सुरक्षा, प्रविधि, संस्कृति र शिक्षा लगायत धेरै क्षेत्रहरूमा अगाडि बढिरहेको बताउनुभयो। द्विपक्षीय सम्बन्धको भविष्यको बारेमा उहाँले भारत इन्डोनेसिया साझेदारीमा आजबाट नयाँ सुनौलो अध्याय शुरू हुने घोषणा गर्नुभयो। प्रधानमन्त्रीले आज हस्ताक्षर गरिएको सम्झौताले भारतको उच्च गुणस्तरीय र किफायती औषधिहरू इन्डोनेसियाका जनताका लागि अझ सजिलै पहुँचयोग्य बनाउने बताउनुभयो। उहाँले भन्नुभयो, भारतले इन्डोनेसियाली डाक्टर र स्वास्थ्य पेशेवरहरूको क्षमता निर्माणमा योगदान पुर्याउनेछ। प्रधानमन्त्रीले घोषणा गर्नुभयो, भारतको एकीकृत भुक्तान इन्टरफेस UPI चाँडै इन्डोनेसियाको भुक्तानी प्रणालीसँग एकीकृत हुनेछ, जसले गर्दा व्यापार र यात्रा दुवैलाई सहज हुनेछ।
पीपल टू पीपल टाइज हमारे संबंधों की सबसे बड़ी शक्ति है। हमें बहुत खुशी है कि भारत की UPI Indonesia के पेमेंट सिस्टम के साथ इंटीग्रेट होने जा रही है। इससे ईज ऑफ डूइंग बिजनेस और ईज ऑफ ट्रैवल दोनों को ही बल मिलेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज इन्डोनेसियाको सर्वोच्च नागरिक सम्मान बिन्ताङ आदिपूर्णा प्रदान गरिएको छ। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले एक समारोहमा उहाँलाई उक्त पुरस्कार प्रदान गर्नुभयो। यसअघि प्रधानमन्त्री मोदीलाई राष्ट्रपति भवनमा औपचारिक स्वागत गरिएको, जहाँ बालबालिकाहरूले दुवै देशको राष्ट्रिय झण्डा फहराउँदै गरेको देखिन्थ्यो। त्यहाँ उपस्थित बालबालिकाहरूले प्रधानमन्त्री श्री मोदी र राष्ट्रपति प्रबोवो सुबियान्तोलाई न्यानो स्वागत गरे। दुई नेताहरूले द्विपक्षीय सम्बन्धका सबै पक्षहरूको समीक्षा गर्न प्रतिनिधि मण्डल स्तरीय वार्ता गरे र व्यापार, रक्षा, समुद्री सुरक्षा, डिजिटल प्रविधि, स्वास्थ्य, शिक्षा र सांस्कृतिक आदान प्रदानमा सहयोग बढाउने तरिकाहरूबारे छलफल गरे। वार्तापछि धेरै सम्झौताहरूमा हस्ताक्षर गरियो। प्रधानमन्त्री मोदीले यो भ्रमणलाई भारत इन्डोनेसिया सम्बन्धमा नयाँ अध्यायको शुरूआतको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, दुवै देशहरू इन्डो प्रशान्त क्षेत्रमा शान्ति, स्थिरता र विकास सुनिश्चित गर्न मिलेर काम गर्न प्रतिबद्ध छन्।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज राष्ट्रिय राजधानीमा हरियाली बढाउने उद्देश्यले एक पेड़ माँ के नाम अभियान अन्तर्गत 70 लाख बिरुवा रोप्ने अभियानको शुरूआत गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै श्री शाहले यो अभियानलाई दिल्लीको पर्यावरणलाई रूपान्तरण गर्ने दिशामा एक महत्वपूर्ण पहलको रूपमा वर्णन गर्नुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीले पर्यावरण संरक्षणलाई प्रवर्धन गर्न एक पेड़ माँ के नाम अभियान शुरू गर्नुभएको उल्लेख गर्नुभयो। गृहमन्त्रीले सरकारले यमुना नदी सफा गर्न निरन्तर प्रयास गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विगत एक वर्षमा 129 ढल प्रशोधन केन्द्रहरू सञ्चालनमा आएका छन्, जसले नदीमा प्रशोधित पानीको प्रवाह सुनिश्चित गर्दछ। उहाँले यो पनि प्रकाश पार्नुभयो, दिल्ली सरकारले नयाँ विद्युतीय सवारी नीति लागू गरेको छ र हरियो दिल्लीको दृष्टिकोणलाई साकार पार्न प्रतिबद्ध छ। श्री शाहले सबै नागरिकहरूलाई आफ्ना आमाहरूको सम्मानमा बिरुवा रोप्न अपील गर्नुभयो।
ये 6300 हेक्टर हरित रिज दिल्ली का फेफड़ा कर दिल्ली के पर्यावरण की सुरक्षा करेगी। 1 करोड़ से अधिक देसी पौधे, 35 लाख से ज्यादा बड़े बड़े वृक्ष के पौधे और 65 लाख अन्य झाड़ियां, बांस और औषधीय रोपे लगाने का काम होगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वास्थ्य मन्त्री जेपी नड्डाले आज नयाँ दिल्लीमा क्षयरोग मुक्त भारत अभियान सम्बन्धी उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो, जसमा श्रम तथा रोजगार मन्त्री मनसुख माण्डविया र रक्षा राज्यमन्त्री सञ्जय सेठ पनि सामेल हुनुहुन्थ्यो। क्षयरोग उन्मूलनको लागि पूर्ण सरकारी दृष्टिकोण अपनाउने आह्वान गर्नुहुँदै श्री नड्डाले सबै मन्त्रालयहरूलाई आफ्नो प्रयास तीव्र पार्न आग्रह गर्नुभयो र क्षयरोग मुक्त भारतको लक्ष्य प्राप्त गर्न युवाहरूको महत्वपूर्ण भूमिकामा जोड़ दिनुभयो। उहाँले राष्ट्रिय अभियानलाई गति दिन माई भारत, राष्ट्रिय सेवा योजना र राष्ट्रिय केडेट कोरबाट स्वयंसेवकहरूको सक्रिय परिचालनको लागि पनि आह्वान गर्नुभयो। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले 14 किलोमिटर लामो जोजिला सुरुङ जम्मू श्रीनगर करिडोरमा 36वटा सुरुङ, केदारनाथ रोपवे र कश्मीरदेखि कन्याकुमारीसम्म सुधारिएको सड़क सम्पर्क जस्ता प्रमुख परियोजनाहरूले सम्पर्कलाई सुदृढ पार्दै देशको विकासलाई तीव्र पारिरहेको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित विकसित भारत सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पूर्वाधार नेतृत्व विकासतर्फ सरकारको प्रयासलाई प्रकाश पार्नुभयो र शासन देश निर्माणमा जरा गाडिएको हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, राजनीतिले सामाजिक आर्थिक रूपान्तरणको लागि साधनको रूपमा काम गर्नुपर्छ। सरकारले सामाजिक सञ्जालमा चिनिया सेनाले भारतीय क्षेत्रमा 60 किलोमिटर घुसपेट गरेको झुटो दावी गर्ने भिडियोहरूको खण्डन गरेको छ। प्रेस सूचना ब्युरोको तथ्य जाँच एकाइले दावी झुटो भएको बताएको छ। यसले थप स्पष्ट पारेको छ कि प्रसारित भिडियोहरू यस विषयसँग सम्बन्धित छैनन् र भारत चीन सीमासँग सम्बन्धित छैनन्। आगामी 3 दिनसम्म दक्षिण पश्चिम मनसुन उत्तर अरब सागर, गुजरात, हरियाणा, पञ्जाब र राजस्थानका केही स्थानमा सर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तटीय कर्नाटक, गुजरात, कोंकण, गोवा र मध्य महाराष्ट्रका केही भागहरूमा आज भारी वर्षा हुन सक्छ। अरुणाचल प्रदेश, बिहार, छत्तीसगढ़, पूर्वी राजस्थान, हिमाचल प्रदेश, आन्तरिक कर्नाटक, मध्य प्रदेश, पश्चिम बंगालको तराई क्षेत्र र सिक्किमका केही भागहरूमा भारी वर्षाको सम्भावना छ। दिल्ली, हरियाणा, चण्डीगढ, उत्तर पूर्वी भारतका केही भाग, ओडिशा, पञ्जाब र उत्तर प्रदेशमा पनि मध्यमदेखि भारी वर्षाको सम्भावना छ। आज कर्नाटक र तेलंगानामा मेघगर्जन र चट्याङ्गित पानी पर्ने सम्भावना छ। अण्डमान निकोबार द्वीप समूह, आन्ध्र प्रदेश, बिहार, पश्चिम बंगालको गंगा क्षेत्र, जम्मू कश्मीर, लद्दाख, झारखण्ड, राजस्थान र उत्तर प्रदेशमा पनि आज पानी पर्ने सम्भावना छ। आज पनि महाराष्ट्रमा भारी मनसुनी वर्षा जारी छ। मौसम विभागले धेरै जिल्लाहरू विशेष गरी पालघर, ठाणे, पुणे र नासिकका घाट क्षेत्रहरूको लागि चेतावनी जारी राखेको छ, जहाँ अत्यधिक भारी वर्षाको सम्भावना कायम छ। जयपुरको श्यामनगर पुलिस थाना क्षेत्रको 200 फिट बाइपासको क्षेत्रमा घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा अन्य दुईजना गम्भीर घाइते भएका छन्। रिपोर्टका अनुसार तीव्र गतिमा गुडिरहेको ट्रकले पहिले सडकको फलामको रेलिङ ठोकेर फुटपाथमा उभिरहेका मानिसहरूलाई ठक्कर दिएको थियो।
यो समाचार युट्युबमा @AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी र इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तोले आज जकार्ता भएको वार्तामा भारत इन्डोनेसिया व्यापक रणनीतिक साझेदारीलाई सुदृढ पार्ने आफ्नो प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज इन्डोनेसियाको सर्वोच्च नागरिक सम्मान बिन्ताङ आदिपूर्ण प्रदान गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज राजधानीमा हरियाली बढाउने उद्देश्यले एक पेड माँ के नाम अभियान अन्तर्गत 70 लाख बिरुवा रोप्ने अभियानको शुरूआत गर्नुभयो र आगामी 3 दिनसम्म दक्षिण पश्चिम अरब सागर, गुजरात, हरियाणा, पंजाब र राजस्थानका केही स्थानमा सर्ने सम्भावना रहेको मौसम विभागले जनाएको छ। यसका साथै समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी साँझ 6 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।